नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ कार्यक्रम फोकस कोरियामा। रोजगारीको सिलसिलामा कोरिया पुगेका र त्यसपछि नेपाल फर्केका युवाहरू नेपालमा के गर्दैछन्, कस्तो अवस्थामा छन्? रोजगारी गर्नु ठुलो कुरा होइन, तर त्यो युवा नेपालमा फर्किसकेपछि 20 जना नेपालीलाई काम दिन सक्छ, त्यो सबैभन्दा ठुलो कुरा हो।
उत्पादनको केही ज्ञान भयो हैन, जस्तो अब ह्याङ्गरहरू कसरी एसेम्बल गर्ने, कस्तो खालको मेसिन चाहिन्छ हैन, अनि कसरी डिजाइनहरू पनि अब आफैले पनि क्रिएट गर्न सक्ने र त्यसमा मार्केटिङ, अब कसरी विश्व बजारमा चाहिँ हाम्रो आफ्नो उत्पादनलाई मानौँ मैले वा अरू कसैले नेपाली चाहिँ नि उत्पादन चाहिँ यहाँ उत्पादन गर्यो भने त्यसलाई विश्व बजारमा कसरी लाने त भन्ने कुराको चाहिँ विश्व बजारका चाहिँ ग्राहकहरूसँग, व्यवसायहरूसँग कसरी चाहिँ नि डिल गर्ने भन्ने कुरा चाहिँ मैले राम्रो अनुभव गरेँ।
TheYachannel.com.
त्यतिखेर बाबाआमाले आँखा देख्दैन चाहिँ काठमाडौँमा एउटा घडेरी किनिदिएको भए अहिले मलाई दुःखै गर्नु पर्दैन थियो भन्ने खालको एउटा हामी भन्छौँ भने भोलि हाम्रा सन्ततिले चाहिँ अब त्यो घर घडेरी होइन कि त्यतिखेर आँखा चाहिँ देखिदिएर एउटा कुनै चाहिँ व्यावसायिक काम अथवा चाहिँ कुनै एउटा कम्पनी इस्टाब्लिस गराइदिएको भए म पनि आज भोलि चाहिँ यसरी विदेशमा भौतारिनु पर्दैन थियो भन्ने हाम्रा सन्ततिले भन्छन्। हिजो हामी कोरियामा अथवा अन्य देशमा कामदार छौँ, भोलि आएर फेरि नेपालमा पनि विदेशीहरू आएर कम्पनी खोल्छन् अनि तिनै विदेशीको कामदार हुनुपर्ने अवस्था नेपालमा पनि आउँछ। किनकि लगानीको वातावरण भएपछि त कोरियन आउलान्, चाइनिज आउलान्, अमेरिकन आउलान्, उनीहरूले कम्पनी खोल्छन् अनि हामी नेपाली चाहिँ मात्रै उही कामदारको रूपमा हिजो उनीहरूको देशमा गएर गर्थ्यौँ, भोलि चाहिँ आफ्नै देशमा गएर गर्नुपर्ने स्थिति हुन्छ। त्यस कारणले गर्दाखेरि अब हामीले सबैले नै यो देश जसरी उँभो फड्को मार्न खोजिरहेको छ त्यसै गरी हामीले पनि, हामी युवाहरूले पनि व्यावसायिक रूपमा चाहिँ फड्को मार्नुपर्छ भन्ने अनुरोध गर्छु।
Global Star Academy, विशुद्ध कोरियन भाषाको लागि।